साथीहरु, यदि तपाईहरुले पनि टिकटक चलाउनु छ भने टिकटकको यी विविध फिचरहरूको बारेमा तपाईले जान्न जरुरी छ, जसले गर्दाखेरि तपाईलाई सहज हुनेछ टिकटक चलाउन लागि, जसमा तपाईले रिपोर्ट कसरी गर्ने, विभिन्न खालका नराम्रा भिडियो आइरहँदा अथवा नराम्रा जुन आइडी छन् त्यसको आइडीका भिडियोहरू हाम्रोमा नआउने कसरी बनाउने, किनभने कहिलेकाहीँ बच्चाहरूले चलाइरहँदाखेरि नराम्रा छाडा खालका भिडियोहरू हाम्रोमा आइरहेका हुन्छन्, त्यस्ता व्यक्तिहरूलाई नै म्युट गर्न सकिन्छ, उसका भिडियो हाम्रोमा नआउने बनाउन सकिन्छ। त्यसै गरेर उसको भिडियो हामीले कसरी डाउनलोड गर्ने, हामीले टिकटक हेर्दै एकतिर फेसबुक पनि चलाउँदै अथवा एकतिर गुगल सर्च पनि गर्दै कसरी गर्ने, वा हामीले कुनै पनि व्यक्तिका आवाजलाई मात्रै कसरी म्युट राख्ने, म्युट गर्ने, विविध विषयमा आज मैले तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै। साथीहरू नमस्कार, म एसटी न्यौपाने एसटी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, एउटा टिकटक चलाइसकेपछि त्यसमा भएका विविध फिचरहरू जो हामी युजरहरू टिकटक चलाउनेले जान्नै पर्ने हुन्छ, ती सम्पूर्ण जानकारी मैले तपाईँलाई दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जस्तै यहाँनिर मैले टिकटक एप्लिकेसनलाई खोलेँ। अब यहाँनिर टिकटक एप्लिकेसनलाई खोल्दा बित्तिकै हाम्रो अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर देखिने गर्छ। अब यहाँ तल देखाएको छ म्युट देखाएको छ, हेर्नुहोला म्युट साउन्ड। यो साउन्डलाई हामीले क्लिक गर्यो भने बल्ल अनम्युट हुने गर्छ, सुरुमा म्युटमा यहाँनिर खुल्ने गर्छ। अब मैले यसमा लङ प्रेस गरेँ डिस्प्लेमा, यहाँनिर जुन डिस्प्ले देखाइरहेको छ यही डिस्प्लेमा लङ प्रेस गर्नुहोस्। यहाँ विभिन्न अप्सन तपाईँले देख्नुहुनेछ जुन मैले देखाएँ। कुनै कुनै भिडियोमा मैले देखाएका डिस्प्लेमा अथवा मेरो थम्बनेलमा देखाएका कुनै अप्सन हुन्नन्, त्यो मैले अर्को भिडियोमा देखाउने छु यहाँनिर। अब यहाँ हेर्नुहोला रिपोर्ट अप्सन छ। अब हामीले रिपोर्टमा क्लिक गऱ्यो भने के हुन्छ त भन्दा यहाँ हामीले यो भिडियोले कस्तो खालको नराम्रो सन्देश दिइरहेको छ अथवा यसमा के छ, हेट एन्ड हेरेसमेन्ट छ कि भायोलेसन छ कि क्रिमिनल कुनै खालको घटनाहरू त्यस्तो सेक्सुअल अथवा न्युडिटी खालको कन्टेन्टहरू छ कि, यी छ भने हामीले त्यसमा क्लिक गरेर सहिलेसँग यसलाई रिपोर्ट गर्न सक्छौँ। धेरै व्यक्तिले रिपोर्ट गरे भने यो भिडियो डिलिट हुने गर्छ। एउटा फिचर यो भयो पहिलो तपाईँहरूले जान्नुपर्ने। अर्को छ दोस्रोमा not interested, like अथवा यो लभ रियाक्टलाई काटिदिएको छ। कुनै भिडियो छ जस्तै तपाईँले हेर्नुभयो यहाँनिर, अब यसरी हेर्दै जाँदा कुनै भिडियो तपाईँले नराम्रो खालको अथवा छाडा खालको भिडियो तपाईँले पाउनुभयो। अब त्यो भेटिएको छाडा खालका भिडियोहरूलाई तपाईँले not like अथवा लाइक गर्न चाहनुहुन्न भने त्यो अवस्थामा not interest, त्यो भिडियोमा इन्ट्रेस्ट हुनुहुन्न, तपाईँको वालमा ती भिडियोहरू आउने छैनन्। दोस्रो योमा क्लिक गरिदिनु भने यसमा क्लिक गर्दा बित्तिकै तपाईँको यता ती भिडियोहरू अथवा जुन व्यक्तिको गर्नुभएको छ आइडी गर्नुभएको छ त्यो आइडीको भिडियोहरू तपाईँको स्क्रोल गर्दाखेरि देखाउने छैनन्। दोस्रो फिचर। अब तेस्रो फिचर यहाँनिर रहेको छ सेभ भिडियो भन्ने फिचर। सेभ भिडियोमा तपाईँले क्लिक गरेर सहिलेसँग टिकटकको यो भिडियोलाई डाउनलोड गर्न सक्नुहुन्छ। तर सबै क्रिएटरहरूले अथवा भिडियो बनाउनेहरूले यो फिचर अन अफ गर्न सकिन्छ, अफ पनि गरेको हुन सक्छन्। तपाईँले भिडियो पोस्ट गर्दा नै डाउनलोड गर्न दिने वा नदिने त्यहाँनिर डिसाइड गर्न भनिएको हुन्छ, त्यो गर्नुहोला। डाउनलोड भिडियोमा हामीले क्लिक गरिदियो भने यो भिडियो अटोमेटिक यहाँ तल देखाइरहेको छ, डाउनलोड भइरहेको छ। अब यसरी डाउनलोड गर्न सकिन्छ। अब त्यसपछि अर्को यहाँनिरको फिचर क्याप्सन भनेर रहेको छ। क्याप्सनमा जाँदा बित्तिकै यहाँनिर सो क्याप्सन अनएभाइलेबल। यदि कसैले बनाएको भिडियोमा कुनै क्याप्सन भनेको तपाईँको डिस्प्लेमा लेखेर आउने, जस्तै तपाईँको हिन्दीमा भिडियो छ तर क्याप्सनलाई अन गरिदिनु भएको छ भने डिस्प्लेमा इङ्ग्लिसमा लेखिएको आउन सक्छ, उर्दूमा लेखिएको आउन सक्छ, कुनै पनि भाषामा लेखिएको आउन सक्छ क्याप्सन यदि यो भिडियो राख्ने क्रममा यदि राखेको छ भने। अब त्यो रह्यो। त्यसै दोस्रोमा सरी त्यसपछिको रहेको छ क्लियर डिस्प्ले। जस्तै हाम्रो यहाँ भिडियो हेर्दाखेरि यो लाइक यता माथि युजरको तल यहाँ नामसाम अनेक फोहोरहरू यहाँ देखिएको हुन्छ। अब यसलाई हामीले कसरी हटाउनु त भन्दा यहाँनिर क्लिक गर्ने अनि त्यसपछि यहाँनिर क्लियर डिस्प्लेमा गरिदिने। अब यहाँनिर क्लियर डिस्प्ले अफ प्ले गर्ने। अब यसै तपाईँले प्ले गर्न सक्नुहुन्छ क्लियर डिस्प्ले। अब यहाँ त साइडमा कट छ, कट गरिदिनु भने पुनः डिस्प्ले आउनेछ। क्लियर डिस्प्ले तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि अलिकति यता जाउँ, अटो स्क्रोल हेर्नु होला। अटो स्क्रोल हामीले टिकटक हेर्दा हेर्दा हामीलाई दिक्क लागेको हुन्छ अथवा सरी हामीले चाहिँ सार्दा सार्दा हामीलाई चाहिँ दिक्क लागेको हुन्छ, यसरी सार्नुपर्ने हुन्छ हामीले। अब यहाँनिर हाम्रो अटो सर्च हेर्नु होला। अब यसमा तपाईँले अटोमा राखिदिनु भने के हुन्छ भने अटोमेटिक रूपमा एउटा भिडियो सकिन्छ, अर्को अटोमेटिक माथि स्क्रोल भइहाल्छ, आफै सरिहाल्छ। तपाईँले साइडमा राखेर काम गर्दै हुनुहुन्छ भने अटोमेटिक रूपमा भिडियो चलिरहन्छन्, एकपछि अर्को अटोमेटिक आइरहन्छन्, तपाईँले हातले स्क्रोल गर्नु पर्दैन। यसको फिचर माथि यहाँ स्क्रोल भन्ने चिन्ह पनि देखाएको छ, यसमा हेर्नु होला। यसलाई पनि तपाईँले सहिलेसँग युज गर्न सक्नुहुन्छ। पुनः लङ प्रेस गरेर क्लियर सरी अटो सरीलाई म्यानुअलमा पनि सेट गर्न सक्नुहुन्छ। अब यो रह्यो फिचर। त्यसो अर्को फिचर रहेको छ प्लेब्याक स्पिड। अब हामीले हेरेको भिडियोलाई प्लेब्याक स्पिडको माध्यमबाट हामीले 2x भनेको डबल स्पिडमा अथवा आधा स्पिडमा नर्मलमा केमा हेर्ने त्यसमा हेर्ने। जस्तै छिटो म गर्न चाहन्छु भने यहाँ 2x गरिदिन्छु, यसरी चाहिँ छिटो गर्न सकिन्छ। अब यसलाई तपाईँले स्पिडलाई आफ्नो आवश्यकता अनुसार मिलाउन सक्नुहुन्छ। मैले यस्तै नर्मलमा राखिदिन्छु। अब यसपछि अर्को यहाँनिर साइडमा रहेको छ प्लेब्याक पछि पिक्चर इन पिक्चर। अब हेर्नु होला, कहिलेकाहीँ हामीले टिकटक हेर्दै अरू पनि काम गर्न मन लाग्यो, यहाँ पिक्चर इन पिक्चरमा क्लिक गरिदिनु होला। गर्दा बित्तिकै यो खालको यहाँनिर पिक्चर इन पिक्चर यसरी देखाउनेछ। अब हामीले यसपछि फेसबुक खोल्न सक्छौँ ल, फेसबुक खोल्न सक्छौँ र यतातिर यो टिकटकलाई पनि हेर्न सक्छौँ यसरी। अब यसरी हामीले टिकटक पनि हेर्दैछौँ, यता फेसबुक पनि हेर्दैछौँ यसरी। अब यसलाई ठुलो गर्न चाहनुहुन्छ पुनः माथि यहाँ चिन्हमा क्लिक गर्नुहोस्, यो ठुलो भएर आउनेछ। अब त्यसपछि एउटा अर्को पनि फिचर तपाईँलाई मैले देखाउने छु। अब यो यसमा लङ प्रेस गरेँ मैले, यहाँनिर हेर्नु होला, लङ प्रेस गर्दा बित्तिकै अलिकति यतामा साइडमा जान्छु। यहाँनिर लास्टमा एउटा अप्सन देखाएको हुन्छ, सबै आइडीमा आउन सक्छ, म्युट there post भनेको छ। अब म्युट there पोस्टमा तपाईँले क्लिक गर्नुभयो भने जस्तै यहाँनिर यस यो भन्ने जो देखाइरहेको छ, मैले यहाँ लाइक गरिदिन्छु अहिले। यस जो देखाएको छ म यसरी यसलाई म्युट there post, यो गर्दा बित्तिकै के हुन्छ त भन्दा यो पोस्ट के भयो त, there post are mute. अब उसले गरेका जति पोस्ट छन् ती म्युट भएर आउनेछन्। तपाईँको यहाँनिर वालमा आयो भने म्युट भएर आउनेछन्, कुनै पनि अडियो त्यहाँनिर आउने छैन। जस्तै मैले यहाँनिर लाइकमा गएँ भने अब यहाँनिर यो पोस्ट रहेको छ उहाँको, हेर्नु होला। अब यिनी पोस्टहरू यदि पछि तपाईँले चलाउँदाखेरि आयो भने म्युट अवस्थामा तपाईँको अगाडि देखा पर्नेछन्। यसरी तपाईँहरूले सहिलेसँग यी टिकटकका विभिन्न फिचरहरूको प्रयोग गर्न सक्नुहुन्छ र आनन्द उठाउन सक्नुहुन्छ। यदि तपाईँहरूले मलाई फलो गर्नुभएको छैन भने मेरो यस आइडीलाई पनि फलो गर्नुहोला टिकटक एकाउन्टलाई।
तपाईँले पनि यसरी नै यी टिकटकका विभिन्न फिचरहरूको प्रयोग गर्न सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।